जुन श्रमदान भइरहेको छ यो क्रममा यतिखेर धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत भुपेन्द्र राईज्यूको पनि उपस्थिति रहेको छ। म यहाँ देखिरहेको छु। मेयरसँग केही कुरा गरिरहनु भएको छ।
यो जादु होइन के, यो भनेको देश बनाउने, देश विकासमा लागेको हो क्या। हामी जनताहरू चाहिँ फेरि धरानको मात्र होइन, यो सबै हो नेपालको। मान्छेले सोच्नु थाल्यो कि पार्टीमा बसेर काम गर्ने, पार्टीको लागि काम गर्ने मान्छेहरूले चाहिँ सोच्नु लाग्यो कि अब हाम्रो राजनीति सकियो, धरानमा राजनीति सकियो, अब कसरी हर्क साम्पाङलाई फेल गराऊँ है।
धरानमा। ओहो।
उनीहरूको नियत मात्र त्यो भयो कि उनीहरूले चाहिँ पार्टीमा बसेर काम गर्ने मान्छेहरूले हामीले देशको लागि गर्नुपर्छ, पार्टीभन्दा देश ठुलो हो र धरानको विकासमा हामीले हातेमालो गर्नुपर्छ भनेर सोचेको थियो भनेदेखि पार्टी रहिरहन्थ्यो र भोलि प्रतिस्पर्धामा उत्रिन सक्थ्यो।
ओहो।
केही तलमाथि भोटले हारजित होला होइन, त्यो आफ्नो ठाउँमा छ। भोलि हर्क साम्पाङले नै जित्छ भन्ने चाहिँ म भन्दिनँ, र पनि पार्टी चाहिँ अब सकियो कि। र धरानमा मात्र होइन कि नेपाल अधिराज्यभरि नै हर्क साम्पाङहरू थुप्रो जन्मिनुपर्छ। धरानको बजेट भन्दा त हेर्नुहोस् लगभग 90 गुणा माथिले श्रमदान र आर्थिक सहयोगले नै विकास भएको छ अहिले यो दुई अढाई वर्षको उमा है दौडामा हेर्नुहोस् होइन। जबकि 30-35 वर्ष अगाडिदेखि कोकाको पानी ल्याउनुलाई जोखाना हेरेकोहरू खोइ त हेर्नुहोस् त, 3-4 महिनामै ल्याइ पुऱ्याइयो त, ल्याइ पुऱ्याइएन। भोलि कुनै बेला यस्तो दिन नआओस् कि घर घरमा पसेर भाटा हान्नु नपरोस्। यो एउटा धम्की हो, अर्को सुझाव पनि हो। भोलि त्यो दिन आउँदैन भन्न सकिँदैन। बङ्गलादेश श्रीलङ्कालाई नजिकदेखि हेरिराखेको छ, यहाँ त टोले नेताहरूले झरी भेट्छ हेर्नुहोस्। यदि त्यस्तो भयो भनेदेखि सबैभन्दा अगाडि म आफै निक्लिन्छु भाटा बोकेर, को को चाहिँ हो यहाँ धरानमा, कसले चाहिँ यहाँ विरोध गरिराखेको छ र खुट्टा तानिराखेको छ, त सबै पहिचान छ, सबै होइन मान्छे परिचित छ। तर हामी अहिले सुतेको बाघ हो कि, हामीलाई नजिस्काउनु नचलाउनु कहिले पनि। एउटा झोलेले एउटा पुस्रेले भनेको कुरोमा तपाईँहरू नलाग्नुहोस्। तपाईँहरू आत्मा साँची राखेर तपाईँहरूले सहयोग गर्नुभएको छ होइन, अझै पनि गर्नुपर्छ र हामी अगाडि बढौँ। त्यो कसैले एउटा विरोध गर्यो भन्दैमा त्यसको पछि नलागौँ होइन। कागले कान लग्यो भनेर कागको पछि नलागौँ, पहिले कान छामौँ। यत्रो विकास भइराखेको छ हेर्नुहोस् त, हिजो र आजमा मात्र यत्रो यो ग्याबिन वाल लगाइराखेको छ वारपार।
र ठेक्का लगाएको भए?
यो ठेक्का लगाएको भएदेखि अर्को साल पनि रेडी हुँदैन थियो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि म अर्को भिडियो लिएर उपस्थित भएको छु। म यतिखेर यो चिल्ड्रेन पार्कमै छु। चिल्ड्रेन पार्कको यो जुन बगेको खोलाले बगाएको ठाउँमा उपस्थित भएको छु र यहाँको पछिल्लो जुन श्रमदान भइरहेको छ यो क्रममा यतिखेर धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत भुपेन्द्र राईज्यूको पनि उपस्थिति रहेको छ। म यहाँ देखिरहेको छु। मेयरसँग केही कुरा गरिरहनु भएको छ। यहाँ कार्यकारी अधिकृत समेत चाहिँ यहाँ आउनुभएको छ। यसरी उहाँ यो क्रममा यहाँ आइपुग्नु भएको छ। भुपेन्द्र राई उहाँ कार्यकारी अधिकृत यहाँ मेयरसँग केही कुरा गर्नुभयो यहाँ आएर र यसै गरी भेषराज उहाँ पनि आउनु भएको छ। यतिखेर उमेश राई दाई पनि आइपुग्नु भएको छ यहाँ। उहाँले चाहिँ पदमार्ग निर्माण गर्नुभएको थियो।
मलाई हुक दिनु
दर्शक महानुभाव, यतिखेर यो यतातिर चाहिँ हाम्रो म्याथ्याको टिम अथवा थुप्रै श्रमदाताहरू हुनुहुन्छ। यो सँगै योभन्दा अगाडिको भिडियोमा यहाँले देख्नुभयो ठुलो ठुला ढुङ्गा बोक्दै गर्नुभएको एकजना व्यक्ति र आदरणीय दाजु हुनुहुन्छ कुलदीप राई, कुलदीप चामलिङ दाजु। सेवारो नमस्कार, आराम हुनुहुन्छ दाजु?
सेवारो नमस्ते, आराम एकदम।
दाइ, हङकङबाट आउनुभयो कति महिना भयो?
7 महिना भयो।
7 महिना कुनै दिन धरान आसपास रहँदा चुप लागेर बस्नुभयो?
म फुर्सद हुँदाखेरि म त्यसरी चुप लागेर चाहिँ बसिनँ।
के छ त्यस्तो जादु चाहिँ धरानमा?
त्यो जादु होइन के, यो भनेको देश बनाउने, देश विकासमा लागेको हो क्या हामी जनताहरू चाहिँ। फेरि धरानको मात्र होइन, यो सबै हो नेपालको, नेपाली भाषी सबै त्यस्तो हो कि।
हजुर, कुलदीप दाईलाई मैले सुरुमा भेट्दा तपाईँले पनि सायद यो बिर्सिनु भएको छैन, मैले पनि बिर्सिएको छुइनँ। एउटा क्वेसन गरेको थिएँ, हङकङमा बसेर धरानको अभियान हेर्छु म, यति हेर्छु यति हेर्छु, घरिघरि त त्यो स्क्रिन फुटाएर टिभीभित्र छिरेर यो अभियानमा सामेल हौँ भन्ने लाग्छ भन्नुभएको थियो है।
अहिले त यस्तो भइराखेको छ भाइ, टिभीभित्र छिरेर बक्सिन हान्नु होइन कि, अब त घर घरै गएर बक्सिन हान्ने बेला भइराखेको छ क्या होइन। बाँकी अब त्यति मात्र छ, मान्छे सबै पहिचान भइसकेको छ, मान्छे चिनिसकिएको छ, घर पनि देखिसकिएको छ, विरोधीहरू को को भन्ने कुरो पनि थाहा भइसकेको छ।
हजुर हजुर हजुर,
अब यति हो, घर घरमा छिरेर भाटा हान्नु मात्र बाँकी छ
भनेपछि यो अभियानको विरोधीहरूलाई,
विरोधीहरूलाई।
भनेपछि यो अभियानले धरानमा एउटा गजबको परिवर्तन ल्याएको छ है दाजु,
धरानमा मात्र होइन, अधिराज्यभरि आउनुपर्छ क्या प्रभाव र हुनुपर्छ।
यसको प्रभाव परेको छ है।
यो यस्तो यो अभियान सबै ठाउँमा हुनुपर्छ, धरानमा मात्र हुनुपर्छ भन्ने होइन कि।
तर दाजु, यति राम्रो अभियान सधैँ सधैँ विरोधको नारा लागिरहन्छ, गुन्जिरहन्छ। तपाईँले त देख्नुभयो नि दाइ, अब यो 7 महिना धरान बस्दाखेरि नगरपालिकाको बोर्ड च्यातिएको अहिलेसम्म त्यसले गिज्याइरह होला है सधैँ सधैँ, अचम्म होइन त दाइ?
त्यो भनेको चाहिँ नि त्यस्तो गर्नेहरूमा चाहिँ हामीले हेर्नुहोस्, आर्थिक सहयोग जुटाएर आफूले आफूले पनि सहयोग गरेर आएर श्रमदान गर्छौँ नि होइन। म मात्र होइन, फेरि सम्पूर्ण नेपाली भाषीहरू हामी छौँ नि होइन। त्यो चाहिँ तिनीहरूलाई यति आत्मग्लानी हुन्छ कि त्यस्तो फटाइ गर्नेले त्यो तिनीहरूलाई भनेको चाहिँ पार्टीको झोले, पुस्रे, भतुवा, खातेहरू हो के।
हजुर,
उनीहरूले त पार्टीको निर्देशन मान्नु पर्यो नि होइन, पस्दैन।
नत्र त पस्दैन।
अब हेर्नुहोस्, तपाईँलाई भन्छु यहाँ के अरे अस्ति सांसदहरू आयो अरे यहाँ बगेपछि है, पहिले यहाँ कस्तो संरचना बन्दैछ भनेर चाहिँ उनीहरू हेर्नु आयो एकचोटि,
हजुर, बगेपछि हेर्नका लागि। हजुर, कसरी बनिँदैछ।
कसरी बनिँदैछ भनेर हेर्नु आयो। बगेपछि हेर्नु आउनु उनीहरू रमित हेर्नु आएको होइन। जबकि पार्टीमा भोलि टिकट पाउँछु कि, अर्थात् फेरि दोहोऱ्याउनु पाउँछु कि, अर्थात् के यहाँको टेन्डर लगाएर कमिसन खानु पाउँछु कि भनेर उनीहरू हेर्नु आएको हो कि।
कुलदीप दाई, अब वास्तवमै भन्नुपर्दा यो आजभन्दा अघिल्लो दिन पनि तपाईँ ढुङ्गा बोकिरहनु भएको थियो। म भन्छु दाईलाई, हङकङदेखि आएर 7 महिना नेपाल बस्दाखेरि टोटली बसेको 80% श्रमदानमा बिताउनु भयो है।
बिताइयो अस्ति।
साथीभाइ कति कमाइयो दाजु, कति चिन्नुहुन्छ धरानमा?
म चाहिँ सायद धेरै चिन्छु, तर मलाई चाहिँ कमीले चिन्ला कि, किनकि म भनेको त हल्ला गरेर इत्यादि, म भनेको चाहिँ पार्टीको कुनै पनि मैले टिकट लिएर म पार्टीको नेतृत्व गर्ने मान्छे होइन कि।
होइन।
म भनेको आफ्नो खुसीमा जाने, आफ्नो सुटुक सुटुक हिँड्ने हो होइन। अनि कहाँ छ काम त्यो ग्रुपमा हेर्ने हो, अर्थात् कसैलाई फोन गरेर भनिन्छ, सोधिन्छ, त्यहाँ गयो खुरु खुरु काम गऱ्यो ओऱ्यो। मैले दिनैभरि गर्नुपर्छ, मरिन्जेल गर्नुपर्छ भन्ने पनि हुँदैन कि, कसैले पनि हुँदैन। आफूले भ्याएको समय दिने हो होइन। तर श्रमदानमा चाहिँ काहीँ छ भनेदेखि र मसँग समय छ भने मैले भ्याइ नभ्याइ म आएर यहाँ गर्छु, देखा पर्छु भन्ने होइन कि। मेरो समय हुँदा चाहिँ फुर्सदको समय चाहिँ मैले दिएकै छु।
दाजु, 7 महिना बस्दा 80% समय श्रमदानलाई दिनुभयो धरान बस्दा। तपाईँले आफ्नो घर बनाउनु भयो, घर बनाउनुभन्दा बढी चिन्ता यतातिर खट्नुभयो होइन?
त्यो चाहिँ हो।
किनभने दाइ र म त धेरै किप इन टचमै रह्यौँ होइन दाजु।
धेरै।
तर दाजु, यो 7 महिनाको अवधिमा श्रमदानको यो दृश्यहरू देख्दा, श्रमदानमा भइरहेका र धरानको अभियानहरूको बारेमा जुन खालको आलोचनाहरू त्यस्ताहरू पनि भइरहेका थिए, यो बारेमा चाहिँ के भन्नुहुन्छ दाजु?
देखेर नजिकबाट देख्नुभयो तपाईँ, सधैँ भिडियोमा हेर्नुहुन्थ्यो तर यो पटक प्रत्यक्ष नाङ्गो आँखाले देख्नुभयो
प्रत्यक्ष देखियो, प्रत्यक्ष देखियो। यस्तो हो यहाँ चाहिँ, यस्तो हो कि अब मान्छेले सोच्नु थाल्यो कि पार्टीमा बसेर काम गर्ने, पार्टीको लागि काम गर्ने मान्छेहरूले चाहिँ सोच्नु लाग्यो कि अब हाम्रो राजनीति सकियो, धरानमा राजनीति सकियो, अब कसरी हर्क साम्पाङलाई फेल गराऊँ है।
धरानमा। ओहो
उनीहरूको नियत मात्र त्यो भयो कि उनीहरूले चाहिँ पार्टीमा बसेर काम गर्ने मान्छेहरूले हामीले देशको लागि गर्नुपर्छ, पार्टीभन्दा देश ठुलो हो र धरानको विकासमा हामीले हातेमालो गर्नुपर्छ भनेर सोचेको थियो भनेदेखि पार्टी रहिरहन्थ्यो र भोलि प्रतिस्पर्धामा उत्रिन सक्थ्यो।
ओहो
केही तलमाथि भोटले हारजित होला होइन, त्यो आफ्नो ठाउँमा छ। भोलि हर्क साम्पाङले नै जित्छ भन्ने चाहिँ म भन्दिनँ, र पनि पार्टी चाहिँ अब सकियो कि भोलि पार्टीले नै नेतृत्व गरिरहँदाखेरि यहाँ एउटा अहिलेको अभियान पो एकजना हर्क साम्पाङ छ त, त्यति बेला त हजारौँ हर्क साम्पाङ धरानमै जन्मिसकेको हुन्छ होइन।
जन्मिन्छ
यो आशा पनि राखौँ हामीले होइन। र धरानमा मात्र होइन कि नेपाल अधिराज्यभरि नै हर्क साम्पाङहरू थुप्रो जन्मिनुपर्छ।
है। दाजु, अब तपाईँहरू विदेशमा बसेर यति धेरै स्वदेशलाई माया गर्नुहुन्छ, हेर्नुहोस् न यहाँ दिदीबहिनीहरू जाली पनि बुन्नु कम छैन, ढुङ्गा खोलाभित्र पसेर पनि उचालिरहेको निकालिरहेको दृश्य, र तपाईँ आफै पार्टिसिपेन्ट भएर पनि काम गर्नुहुन्छ दिदीबहिनीहरूसँग। वास्तवमै भन्नुपर्दा नि भाइ, धरान अब श्रमदानले अघि बढ्यो, कसैले जसोसुकै परिभाषा गरून् बढ्यो भने त
धरानको बजेट भन्दा त हेर्नुहोस् लगभग 90 गुणा माथिले श्रमदान र आर्थिक सहयोगले नै विकास भएको छ अहिले यो 2.5 वर्षको उमा है दौडामा हेर्नुहोस् होइन। जबकि 30-35 वर्ष अगाडिदेखि पोकाएको पानी ल्याउनुलाई जोखाना हेरेकोहरू खोइ त हेर्नुहोस् त 3-4 महिनामै ल्याइ पुऱ्याइयो त, ल्याइ पुऱ्याइएन। यो बगर यो यहाँ हेर्नुहोस्, पहिले म आउँदाखेरि यतातिर सुई हान्ने र यो पानीको बोतल र बियरको बोतल, फुटेको बियरको बोतल र त्यो सिरेन्जहरू बाहेक, सिरेन्ज निडिल बाहेक अरू केही पनि देखिँदैन थियो।
अचम्म लाग्ने
अहिले यो हरियाली हेर्नुहोस्, बोट बिरुवा मात्र छ,
बगरमा बोतल, फुटेका बोतल, मासु पोली खाने काला ढुङ्गाहरू,
कालो ढुङ्गा, प्लास्टिकको बोतल, खोल
चाउचाउका खोल, भित्री वस्त्रहरू छोरी मान्छेको
अनेक परी थियो त्यहाँ होइन।
है।
म आफै मर्निङ वक गर्थेँ होइन, मर्निङ जाँदाखेरि मैले भेट्थेँ हेर्नुहोस् होइन, मर्निङ वक जाँदाखेरि मैले भेट्थेँ। म त यहाँदेखि गएर माथि निशाने के अरे आँपगाछी निक्लेर घर फर्किन्थेँ नि त होइन। तर अहिले हेर्नुहोस् त सबै हरियाली बोट बिरुवा मात्र छ। र यस्तो हो, विरोध नगर्नु, सक्नुहुन्छ भने आएर सहयोग गर्नु, सक्नुहुन्न भने विरोध नगर्नु है।
तपाईँ त्यसो भन्नुहुन्छ दाजु। अब
भोलि कुनै बेला यस्तो दिन नआओस् कि घर घरमा पसेर भाटा हान्नु नपरोस्। यो एउटा धम्की हो, अर्को सुझाव पनि हो। भोलि त्यो दिन आउँदैन भन्न सकिँदैन। बङ्गलादेश श्रीलङ्कालाई नजिकदेखि हेरिराखेको छ, यहाँ त टोले नेताहरूले झरी भेट्छ हेर्नुहोस्। यदि त्यस्तो भयो भनेदेखि सबैभन्दा अगाडि म आफै निक्लिन्छु भाटा बोकेर, को को चाहिँ हो यहाँ धरानमा, कसले चाहिँ यहाँ विरोध गरिराखेको छ र खुट्टा तानिराखेको छ, त सबै पहिचान छ, सबै होइन मान्छे परिचित छ। तर हामी अहिले सुतेको बाघ हो कि, हामीलाई नजिस्काउनु नचलाउनु
तर दाइ मैले अलिकति पुरानो कुरा थोरै यो श्रमदानको बेला श्रमदानकै कुरा गर्नु चाहिँ मन थियो, तर यो प्रसङ्ग आइरहँदा एउटा कुरा सोध्नु मन पऱ्यो क्या दाइ।
भन्नुहोस् न
दिदीबहिनीहरूलाई 19-19 दिनसम्म थुन्यो, कारण इलाका प्रहरी कार्यालयको गेट हलाइयो भनेर।
भनेर
तर आज त्यही राजनीतिक दलले धरान उपमहानगरपालिकाको गेट च्यातिदिरहेछ, फुटाइदिरहेछ।
खुट्टा दिइराखेको छ।
राजनीतिक दलले चाहिँ जे पनि गर्दा कानुन नलाग्ने हो, तपाईँको विचारमा के लाग्छ
यही हो, मैले अघि भने नि त, यो झोले होइन पुछ्रेहरूको काम हो। कति दिनसम्म बाँच्छौ तिमीहरू, बाँचिराख, तर कुनै दिन विद्रोह यहाँ हुन्छ नि, सबैभन्दा पहिले भेट्ने भाटा भेट्ने भनेको तिमीहरू नै हो।
है?
यति चाहिँ यो सुझाव हो र धम्की नै सम्झे पनि हुन्छ।
भनेपछि
हाम्रो छोरीचेलीहरूले श्रमदाताहरूलाई लगेर यिनीहरूको गर्मीमा लगेर 19-19 दिन राखेको छौँ कि यो सबै प्रशासनहरू मिलेर पार्टीको निर्देशनमा तिमीहरूले काम गरिराखेको छौ क्या यहाँ हो। हर्क साम्पाङ अभियान भनेको विद्रोह गरेर आएको हो, तर त्यो विद्रोह भनेको जायज र नाजायज हुन्छ क्या। अहिले तिमीहरूले गरेको हर्क साम्पाङको अभियानलाई तिमीहरूले विद्रोह गर्नु भनेको यो चाहिँ नाजायज, साह्रै नाजायज। भोलि तिमीहरूले आफ्नो भावी सन्ततिलाई के भनेर चाहिँ सम्झाउँछौ? यो त इतिहासमा नाम लेखिसक्यो होइन, इतिहासमा नाम लेखिसक्यो, व्यक्ति व्यक्तिको नाम पनि लेखिसकेको छ, कसले विरोध गर्यो र कसले सहयोग गर्यो भनेर। तिमीहरूको पनि भोलि छोराछोरी होला, नाति नातिनी होला, विरोधी को हो भन्ने कुरो त सबै थाहा भइसकेको छ। तिमीहरूको पनि त छोराछोरी स्कुल जाला, नाति नातिनी स्कुल जाला, हो कि होइन?
हो, त्यतिखेर चाहिँ मेरो बाजेले त्यहाँ काम गरेको, मेरो बाबाले त्यहाँ श्रमदान गरेर नाम लेखेको छ भन्दाखेरि उहाँहरूको छोराछोरीले त खोइ हाम्रो चाहिँ बाबाले लेखेको भन्ने क्वेसन आउला नि त होइन?
क्वेसन आउँछ, हो यही हो, भोलि गएर यही हो क्वेसन, यही आउँछ। भोलि हर्क साम्पाङ अभियानको क्लासमा कुनै पर्ला, स्कुलमै पढाउने एउटा कुनै पाठ्य पुस्तक बन्ला होइन। त्यति बेला मेरो बाबु पनि मेरो बाजे पनि नेता भनेर हिँड्छु भन्थ्यो, मेयरै भएको होइन।
मेयरै भएको
मेरो बाउले पनि यो पोस्ट उ गरेको त खै त भन्ने खालको, तेरो बाउको खै तेरो बाजेको खै भनेर अरूले सोद्धाखेरि तिमीहरूको छोराछोरीले के जवाब देला, नाति नातिनीले के जवाब देला? त्यसलाई चाहिँ होस राखेर काम गर।
भनेपछि दाइ जे भइरहेको छ मेयर हर्क साम्पाङको अभियानले धरानमा गजबको परिवर्तन ल्याएको छ होइन?
गजब गजब गजब।
अब तपाईँ हङकङ फर्किँदै हुनुहुन्छ, सम्भवतः आज भोलिको कति दिनमा फर्किँदै हुनुहुन्छ दाजु?
म बुधबार काठमाडौँ जाउँ भन्ने मेरो सोच छ।
भनेपछि सम्भवतः यो अन्तिम अन्तिम श्रमदान तपाईँको
अब यो सिजनको चाहिँ है, फेरि सधैँलाई अन्तिम होइन, यो सिजनको चाहिँ अन्तिम अन्तिम नै होला।
यो पटक आउँदा खै हङकङ गएपछि नि धरान फर्क्यौँ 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 लाग्छ है
फर्कौँ मात्र लाग्छ होइन कि अरूलाई ढुङ्गा उठाएको अथवा केही काम गर्दाखेरि होइन मैले पनि गर्नु पाए हुन्थ्यो नि, म त्यहाँ भइनँ भन्ने एउटा के अरे ऊ हुन्छ के। तर उहाँ गएर पनि हामीले कुन हिसाबले कसरी सहयोग गर्न सकिन्छ त्यो हामी गरिराखेको हुन्छौँ होइन, र गरिरहनु पाऊँ
भन्ने एउटा।
एउटा म पनि गर्दैछु यहाँदेखि भन्ने एउटा व्यवहारमा देखाएर उतारेर हामीले काम गर्छौँ क्या।
दाजु अब खासमा भन्नुपर्दा यो श्रम अभियानमा तपाईँ पनि जुटिरहँदा भेटिरहँदा यति धेरै साथी भयो तपाईँको, यति धेरैले तपाईँलाई चिन्छन् है। हिजो कुलदीप को हो
को थाहै थिएन नि
है, अझ तपाईँको एउटा पहिचान श्रम संस्कृति पार्कमा साँच्चै भन्नुपर्दा दाइ म सधैँ तपाईँलाई सम्झिरहने ड्रागन फ्रुट खेती आज त्यो छेदविच्छेद भयो
है, त्यो कुरा ननिकाल्नु।
है दाजु। खासमा दाइ त्यो एउटा सम्झना रह्यो होइन, केही बोटहरू छन् तर अर्को बोटहरू नहुँदाखेरि साँच्चै भन्नुपर्दा चाहिँ विरक्त लाग्छ होइन।
त्यस्तै हो, विरक्त लाग्छ भाइ। अस्ति म गएँ होइन, म एक्लै जान्छु भनेर मैले सोचेँ कि त्यहाँ कोहीसँग गइयो भनेदेखि के अरे केही पनि हुनसक्छ होइन, त्यही भनेर म एक्लै गएँ, हेरेँ। जे होस् प्राकृतिकले मलाई होइन यो धरानलाई नगरपालिकालाई क्षति पुऱ्यायो त्यो भनेर मैले सन्तुष्ट मानेको। अनि सफलता मात्र आफ्नो होइन, असफलतालाई पनि स्वीकार्नै पर्छ, असफलता पनि आफ्नै हो, त्यही भनेर म चित्त बुझाएर फर्केँ। त्यसपछि चाहिँ फेरि जाउँ जाउँ लाग्दैन
दाजु हामी रेला गर्थ्यौँ कहिलेकाहीँ दाइलाई सम्झिँदा, रोप्ने कुलदीप दाई खाने चाहिँ भैरव नै हो भनेर भन्थ्यौँ होइन दाइ। तर आज र पनि छ दाइ केही, र त्यहाँ मेयर साहबको अभियानबाट ग्याबिन जाली लगाइएको छ।
छ, केही त छ
सम्भवतः अरू आउनु आगामी अब यो वर्ष यस्तो बाढी नआउला होइन, आगामी वर्षहरूमा सम्भवतः त्यो अझै बृहत पनि हुनसक्छ होइन
होइन। ग्याबिन जाली लगाइदिनु भयो भनेदेखि नगरपालिकाले के गरिदियो भने म फेरि गर्छु, किनकि पहिले पनि अब हिसाबै गर्ने हो भने भाइ 2 लाख कटेको हो त्यहाँ, किनकि मेरो व्यक्ति आफूले मात्रै खर्च गरेको हो होइन।
है।
अब बिरुवाहरू काहीँ कति किनेर ल्याइयो, त्यो ठुटा कटाउनु जस्तै अब त्यहाँ श्रम लगाइयो, हाजिरामै लगाइयो, आफू खटियो होइन, त्यहाँ माटोहरू बोकाउने इत्यादि, बालुवै बालुवा थियो, त्यसको फेदमा माटो मलहरू सबै लगाइयो, बाँस ल्याइयो, बेला बेलामा पानी लगाउनु लगाइयो, हाजिरा दिएर पनि पानी लगाउनु लगाएँ होइन।
बाँस ल्याइयो।
त्यस्तो गरेर 2 लाख क्रस गरिसकेको थियो। तर अब के गर्नु, प्राकृतिकसँग हामीले लडाइँ गर्न सकिँदैन।
तर दाइ यही प्रकृतिको गीत गाए क्या, हर्क साम्पाङले खोलाको पैसा खोलामै बगायो भन्ने कुरा सुन्नुभयो नि।
जसले चाहिँ एक पैसा अघि पनि भनेको छु कि जसले चाहिँ एक पैसा आर्थिक सहयोग गरेको छैन, जसले चाहिँ एक थोपो पसिना यहाँ आएर बगाएको छैन, गीत गाउनेहरू तिनीहरू नै हो कि, त्यो पार्टीको झोलेहरू हो कि।
जस्तै प्राकृतिक प्रकोप, दैवी प्रकोप भनेको त जस्तो सुकै विकासित ठुलो त्यो खालको अवस्था ल प्रकृतिलाई च्यालेन्ज दिने एउटा दिएर बनेको संरचना पनि भत्किएका छन् नि त, होइन?
भत्किएका छन्, भत्किएको।
त्यो त
यो त साधारण हो नि, यहाँ त्यति ठुलो क्षति नै के भएको छ र, होइन?
है।
अब यसो एउटा बच्चाहरू पिङ खेल्ने ठाउँ यसो अलिअलि बङ्ग्याउनु, के अरे बङ्गाइदिनु, भाँचिदिनु, अलिअलि यसो तलतिर सारेर बगाएर सार्नु भनेको त साधारण कुरो हो नि। मान्छेको बसोबास उठेको छ, होइन? लु भन्नु त, अस्ति हेर्नुहोस् त, त्यो यदि त्यतिसम्म यो विरोध गर्नेहरूले त्यतिसम्म जान्दा थियो भने, मानवता उनीहरूमा थियो भनेदेखि तल मङ्गलबारेमा बच्चाहरूको बगेको बच्चाहरूको उनीहरूको घरमा गएर सान्त्वना स्वरूप उपस्थिति मात्र भइदिएको थियो भने कति राम्रो हुन्थ्यो, हो कि होइन?
बगेको बच्चा
लु भन्नु त। तर उनीहरू त्यहाँ देखा पर्यो। अब यो अस्तिको दिन यहाँ मेयर आयो अरे, अब यहाँको नेताहरू आयो अरे, लु भन्नु त,
माननीय आउनुभयो, सांसदहरू
त्यस्ता नेताहरू, मानवता मरिसकेको यो देश भइसक्यो कि यो ठाउँ भइसक्यो यतिखेर।
दाजु यहाँ यतिखेर है, त्यसमा पनि धरान।
धरान यो टेन्डर हालेर कति कमिसन खानु पाइन्छ भनेर हेर्नु आएको हो कि
अनि धरानलाई चाहिँ नि दाइ, धरानलाई चाहिँ नि कस्तो भने खालि विवाद अथवा धरान चाहिँ पहिलाको जस्तो साग छैन, साग गिरो भन्छन् नि त अहिले।
होइन, होइन, होइन। यो चाहिँ यहाँ कमिसन खानु पाउँदैन, कमाइ गरी खानु पाउँदैन। चुनावमा लड्दाखेरिको ऋण परेको होला, कति खर्च परे गरेको छ, त्यसको ब्याज त छोडिदिउँ, साउधरि साउ त छोडिदिउँ, ब्याजधरि तिर्नु सकेको छैन होला। त्यहाँदेखि आफ्नो पार्टीको नेताहरूलाई चाहिँ गुहार मागेर, हुटुटी मागेर ल हामी यसो गर्छौँ, सहयोग गरिदिनु पर्यो भनेर यहाँको उहरूले चाहिँ ठुट्टेहरूले के झोलेहरूले चाहिँ त्यो गुहार मागेर चाहिँ यस्तो भइरहेको छ, अरू केही पनि होइन, सबै शान्त छ।
भनेपछि यहाँ धार्मिक सद्भाव भड्कियो रे, जातीय सद्भाव बिथोलियो रे भन्ने खालका कुराहरू आउँछन्। 1% पनि होइन।
त्यस्तोहरूलाई चाहिँ यहाँ लिएर ढुङ्गा बोकाउनु पर्छ अनि थाहा पाउँछ क्या
यहाँ कुन जाति, कुन धर्म, कुन पार्टी भन्ने छ र?
को छ यहाँ, कहीँ छ यहाँ कोही न उनीहरूले न जात हामीले हेरेको छौँ, हामी श्रमदाता हो नि, न जात हेरेको छौँ, न मान्छे हेरेको छौँ, न ठुलो हेरेको छौँ, न सानो हेरेको छौँ।
हो,
यहाँ जो कोही पनि आएर हामीले मद्दत गरेको छौँ। भन्नाले धरानवासी मात्र होइन, सम्पूर्ण नेपाली भाषी सिक्किमदेखि आएर, दार्जिलिङदेखि आएर यहाँ ढुङ्गा बोकेको छैन, दार्चुलादेखि आएर यहाँ ढुङ्गा बोकेको छैन, बिरुवा रोपेको छैन, लु भन्नुहोस्।
तर यहीँकै मान्छे एक दिन
तर यहीँको झोलेहरूले चाहिँ नि, यहीँको भतुवाहरूले झोलेहरूले चाहिँ विरोध गरिराखेको छ कि।
है
अब तपाईँ भन्नुहोस् कि मैले यहाँ भन्छु कि मानवता हराएको यो धरान यिनीहरूले चाहेको हो कि
त्यो मानवता हरायो त हर्क साम्पाङले हराइदियो अरे नि त।
हर्क साम्पाङले चाहिँ पार्टीलाई चाहिँ हराइदिएको हो कि पार्टीलाई चाहिँ हराए, अब निमित्त नै हुन्छ।
भनेपछि अस्ति 10 दलको आन्दोलन देख्नु पनि त पार्टी त धेरै नै छ नि त
मान्छे चाहिँ कति 15-16 जना कति पो थियो,
गेटमा
10 दुना 20 जना पनि थिएन क्या, थियो त त्यहाँ, लु भन्नुहोस्।
है है।
अब त गेट हल्लाउने त धनकुटा कि कहाँदेखि के अरे हाजिरामा लिएको अरे, होइन? र पार्टी सकिएको धरान हो क्या। अब यहाँ चाहिँ समग्र विकास गरौँ, हाम्रो लागि त हामी त के, म त अब 50 क्रस गरेको मान्छे हो, होइन, बुढेसकाल लागेको मान्छे हो। भोलि गएर हाम्रो भावी सन्ततिहरूको लागि यो यतिको गरेको हो कि
भनेपछि धरानमा दलहरूको अस्तित्व नामेट हुँदैछ।
सकियो। अब
के गर्नु पर्थ्यो उहाँहरूले?
मैले अघि भने नि त, उहाँहरूले चाहिँ यदि विकासको लागि सहयोग गर्नुभएको थियो, हातेमालो गर्नुभएको थियो भने धेरै राम्रो हुन्थ्यो क्या।
आज उहाँहरू पनि वाह वाही।
सबै वाहवाही, भोलि गएर सबै एक लेभलमा एक छत्र छायामा हुन्छ क्या। अहिले चाहिँ कस्तो भयो भनेदेखि तल माथि भयो क्या। हेर्नुहोस्,
भनेपछि धरानलाई हर्क साम्पाङले बदनाम गर्यो कि दलहरूले
बदनाम भनेको विकास भनेको हर्क साम्पाङले गर्यो, बदनाम भनेको दलहरूले गर्यो। त्यो त देखिराखेको छ त धरानले।
है धरानलाई?
हर्क साम्पाङ एक व्यक्तिले पनि होइन, एक अभियानले, एक अभियानले।
हजुर,
त्यसो त तपाईँ पनि अनलाइन मिडिया चलाउने मान्छे हो, तपाईँ पनि रेडियोमा समाचार वाचन गर्ने मान्छे हो, तपाईँले पनि आफ्नो छातीमा हात राखेर भन्नुहोस् कि हर्क साम्पाङ अभियानले है, हर्क साम्पाङ जस्तो यहाँ हजारौँ तपाईँहरू हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, तपाईँ एउटा मिडिया मार्फत एउटा पत्रकारिता मार्फत तपाईँले अभियान चलाइराख्नु भएको छ, हो कि होइन?
हो,
तर तपाईँ जस्तो पत्रकार गर्ने मान्छेहरू यहाँ पार्टीको झोला बोकेर अनि के अरे त्यसमा विज्ञापन मागेर पार्टीदेखि पैसा खानेहरू पत्रकारहरू छन्।
पत्रकारहरू छन्
अस्ति नगरपालिकामा देख्नु भएन, नगरपालिकाले यसो विज्ञापन निकाल्नु पर्यो होइन, के उता निकाल्नु पर्यो भनेर मेयरलाई पैसा माग्नु गएको देखियो त? देखिएन।
है।
त्यस्तो खालको पत्रकारहरू पनि छन् यहाँ।
भनेपछि दाइ अब जसले जे भनोस् धरान अघि बढ्यो, तपाईँको निष्कर्ष?
रोकिँदैन यो अभियान, रोकिँदैन, हेर्नु पिना सुकिरहन्छ।
काग कराउँदै गर्छ छेउटो। कुलदीप दाइले यो हङकङबाट यो अभियानलाई त्यसरी अगाडि बढेको हेरिरहनुहुन्छ अब।
म हेर्छु अब होइन, जान्छु, चाँडै जान्छु होइन, उहाँ गएर पनि म जस्तै मनमा हुटुटी बोकेर बस्नुहुने साथीहरू थुप्रै हुनुहुन्छ है, थुप्रै हुनुहुन्छ। अब उहाँहरूले यहाँ आउँदाखेरि पनि कति साथीहरूले आर्थिक सहयोग गरेर आफै पनि आफ्नै हातले पनि जानुभएको छ। यो श्रम संस्कृति पार्कको गेट बनाएकै अरुणहरूले, अरुण हरिहरूले हो होइन, मेरो त साइनोमा भन्यो भने बहिनी जुवाइँहरू पनि हो है।
हजुर।
र त्यस्तो यहाँ कति धेरै धेरै गरिराख्नु भएको छ कि त्यसमा मै आफै हुनुपर्छ भन्ने छैन, जहाँदेखि जसरी हुन्छ प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरूले हङकङ बस्ने मेरो साथीहरू होइन, तपाईँहरूले पनि सहयोग गर्नुहोस् र गरिराख्नु पनि भएको छ। अझै हामी आशावादी हौँ होइन, र विकासलाई हामीले कहिले नरोकौँ है।
र अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
दर्शकहरूलाई कहिले पनि एउटा झोलेले एउटा पुस्रेले भनेको कुरोमा तपाईँहरू नलाग्नुहोस्। तपाईँहरू आत्मा साँची राखेर तपाईँहरूले सहयोग गर्नुभएको छ होइन, अझै पनि गर्नुपर्छ र हामी अगाडि बढौँ। त्यो कसैले एउटा विरोध गर्यो भन्दैमा त्यसको पछि नलागौँ होइन, कागले कान लग्यो भनेर कागको पछि नलागौँ, पहिले कान छामौँ। यत्रो विकास भइराखेको छ हेर्नुहोस् त, हिजो र आजमा मात्र यत्रो यो ग्याबिन वाल लगाइराखेको छ वारपारी।
ल ठेक्का लगाएको भए।
यो ठेक्का लगाएको भएदेखि अर्को साल पनि रेडी हुँदैन थियो। लगभग यहाँ 1 करोडभन्दा धेरैको काम के अरे ठेक्का लाग्थ्यो होला। तर यहाँ बिना पैसा होला, तारजाली होला होइन, केही कर्मचारीहरू होला, तर यत्रो यो जाली लगाउनु भनेको सानो होइन क्या। यो पनि दुई दिनमा यत्रो काम भएको छ। र त्यसले गर्दाखेरि तपाईँ हामीले हरेस नखाऊँ, प्रकृतिसँग हामी लडाइँ गर्नु खोजेको होइन, हामीले बगरलाई नगरमा परिणत गर्नु खोजेको र नगरलाई एउटा आयस्रोतको माध्यम बनाउनु खोजेको। र दर्शकहरूलाई यो अभियानलाई रुचाउनु हुने श्रोताहरूलाई म कुलदीपबाट धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूले एमटिभी हेरिदिनुहोस् र उहाँ के अरे तिम्रो चाहिँ ए नमस्ते धरानलाई हेरिदिनुहोस् भन्न म चाहन्छु। हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो कुलदीप राई दाईसँग मैले कुराकानी गरेँ। वास्तवमै भन्नुपर्दा धरान यसरी श्रमदानबाट अगाडि बढिरहेको छ। श्रमदानले धरानलाई ल्याइरहेको परिवर्तनको यो दृश्यहरू देखाइरहेको छु र एउटा विरोधीहरू आफ्नो ठाउँमा सक्रिय हुनुहुन्छ र विरोधका विभिन्न खालका नाराहरू गुन्जिरहेका छन्, तर एउटा समूह यसरी निरन्तर धरानको विकास र धरानको समृद्धिको लागि अहोरात्र खटिरहेको अवस्था यहाँलाई मैले देखाएँ। र आजलाई यो कुलदीप दाईको यो भनाइसँगै हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। र कुलदीप दाई हङकङ जाँदै हुनुहुन्छ, सम्भवतः यो मेरो च्यानलमा फेरि पनि उहाँसँग जम्का भेट भने म कुराकानी गर्नेछु, नत्र भने उहाँलाई म शुभयात्रा भन्न चाहेँ। हवस् त, नमस्कार, जय धरान।